नेता विरुद्ध उर्लिएको भिडलाई गणतन्त्र मासिएको अर्थमा हेरेका नेताहरूले अराजकताको हद पार गर्न थालेका छन्। जहाँ सरकारमै हुँदा पनि अराजक शैली देखाउने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो अराजकताको नेतृत्व गरेका छन्। प्रचण्ड एकातर्फ राजावादी शक्ति सलबलाउनुमा अहिलेको सरकारलाई दोष दिँदै पूर्व राजाले गणतन्त्रको अधिकार प्रयोग गरेको मान्छन्। अर्कोतर्फ उनी सक्रिय भएकै कारण हाकाहाकी दरबार हत्याकाण्डको दोषी समेत करार गर्दै बहकिएर भाइमाराको अपुष्ट आरोपसम्म लगाइरहेका छन्।
नेपालका ठुल्ठुला मूर्तिहरू, चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ?
प्रचण्डको यो अभिव्यक्तिसँगै राजावादीहरूले पनि प्रचण्डलाई पूर्व आतंककारी भन्दै आलोचना गरिरहेका छन्। जनयुद्धमा मारिएका 17,000 मध्ये 5,000को जिम्मा लिने भन्दै व्यक्ति हत्याको सार्वजनिक स्वीकारोक्ति गरेका प्रचण्ड आफू भने संक्रमणकालीन न्याय र शान्ति प्रक्रियासँग जोडेर पन्छिने गरेका छन्। तर प्रचण्डले भने बिना तथ्य प्रमाण सार्वजनिक मञ्चबाटै ज्ञानेन्द्रमाथि राजा वीरेन्द्रको वंशनाश गरेको आरोप लगाइरहेका छन्। जबकि गणतान्त्रिक सरकारकै छानबिन समितिले युवराज दिपेन्द्रलाई यो काण्डमा दोषी देखाएको थियो। तीव्र आलोचनापछि प्रचण्डले आफूले अभिव्यक्ति दिएको भोलिपल्टै गल्ती स्वीकार्दै आफूसँग कुनै नयाँ प्रमाण भएर त्यसो भनेको नभई जनताको आवाज बोलेको भन्दै अर्को मुकुट ओढेका छन्।
मैले हिजो जे बोलेको छु त्यो धेरै पहिलेदेखि बोलिराखेकै कुरा हो। दरबार हत्याकाण्ड भएको लगत्तै पछि जति बेला हामी भूमिगत थियौँ त्यति बेला पनि यही कुरा बोलिएको थियो। अहिले जसरी फेरि पुनरुत्थानको कोसिस भएको छ त्यो सन्दर्भमा स्मरण गर्नु आवश्यक ठानेर नयाँ तथ्य या नयाँ प्रमाण भनेर होइन, त्यो पुरानै तथ्य, पुरानै प्रमाण र आम नेपाली जनताको मनमा जे छ त्यो कुरा मैले मुखरित गरेको मात्रै हो।
हुन त यो विषय यसअघि पनि पटक पटक चर्चामा आइरहन्थ्यो। प्रचण्ड यतिमा मात्र रोकिएका थिएनन्। आफूले पुरा कार्यकाल सरकार चलाउने पाएको भए ज्ञानेन्द्रलाई अहिलेसम्म ठेगान लगाइसक्ने बताएका छन्। जबकि प्रचण्ड आफू 18 महिना प्रधानमन्त्री हुँदा नै 2080 जेठ 16 गते पहिलो र सोही वर्ष माघ 15 गते दोस्रो पटक दरबार हत्याकाण्डको नयाँ सिराबाट अनुसन्धान गर्ने बताएका थिए। तर अनुसन्धानको कुनै पनि सुरुवात गरेनन्। अहिले राजावादी शक्ति सलबलाउँदा आफ्नो स्वार्थका लागि प्रचण्ड र माओवादी नेता जे पनि बोल्न थालेका छन्। पूर्व राजाले श्रीपेच छोड्नुलाई कमजोरी नसोच्न भन्दै नेताहरूलाई थ्रेट दिएका बेला माओवादी पनि सुविधा र सम्मान दिनुलाई कमजोरी नसोच्न भन्दै फ्रान्समा नेपोलियनको टाउको काटिएको उदाहरण दिँदै धेरै बोले डाँडा कटाउने सम्मका चेतावनी दिइरहेको छ।
ज्ञानेन्द्रलाई हामीले माफ दिएका हौँ, के अरे तपाईँको नागार्जुनमा बस्न दिएका छौँ। योभन्दा बढी ज्ञानेन्द्र चामक चुमक गर्ने हो भनेदेखि नेपोलियनहरू काटिएका हुन् नि, राजाका टाउका गिणिन्छन् नि, गिणिएको इतिहास छ नि, गिणिएको इतिहास छ। उनले चोरीफोरी धेरै नगरून्, उनका मान्छेहरूले पनि चोरीफोरी धेरै नगरून्।
राजावादीहरू पनि कम्ती अराजक भने छैनन्। व्यवस्था ढाल्नकै लागि हजारौंको भिड जम्मा भएको बुझेका उनीहरूले ठाउँ ठाउँमा र्याली र अभियानहरू चलाउँदा प्रचण्डको पुतला दहन गर्न समेत पछि नपर्दा प्रचण्डमाथि नै हत्याराको आरोप लगाउँदै अर्को अराजक रूप प्रस्तुत गरिरहेका छन्। अर्कोतर्फ युद्धकालमा तत्कालीन सरकारले माओवादी नेताहरूको टाउको मूल्य तोक्दा राजाकै बक्सिसका कारण अहिले शिर उचो पारेर हिँडिरहेको भन्दै राजाको गुण हेक्का गर्न राप्रपाले पनि काउन्टर दिइरहेको छ।
ती नेताहरूले जो बोलिरहेका छन् तिनलाई जीवन दान दिने यही राज संस्था हो। तिनलाई भन्दाखेरि जो जो बोलिरहेका छन् उहाँहरूलाई नै इङ्गित गरेर मैले भने र यो व्यवस्थालाई बिउजाएर अहिलेसम्मको अवस्थामा ल्याइदिँदाखेरि जनताले इच्छा गरेको आकांक्षाहरूलाई केही गर्न सक्छन् कि भनेर राजदरबार छोडेर हिँडेका राजा हुन्।
अहिले राजावादीले शक्ति देखाउँदैमा गणतन्त्रवादीले पनि शक्ति देखाउने बेला होइन। सत्तारूढ पार्टी चुपचाप रहेका बेला प्रतिपक्षीहरू आक्रामक हुनु र एक दिन केही हजार मानिस उफार्नुले गणतन्त्र फाल्ने वा राख्ने भन्ने विषयको निर्क्यौल हुनै सक्दैन। त्यसकारण अहिलेको आवश्यकता जनतालाई डेलिभरी चाहिएको हो। प्रचण्डले शक्ति प्रदर्शन गर्न तराई छाडेर काठमाडौँ आउने होइन, बरु तराईका जनतामा आशा भरेर पहाड उक्लनु पर्ने हो। सरकारले देश लुट्ने नियतले आजीवन सुविधा बाँड्ने होइन, नत्र काङ्ग्रेस र एमाले पालैपालो राजाको हातबाट बक्सिस पाएकै हुन्, मन्त्री र प्रधानमन्त्री खाएकै हुन्।
माओवादी पनि के कम काङ्ग्रेस र एमालेलाई कमजोर पार्न राजासँग सम्झौता गर्ने प्रयास गरेकै हो, तर विफल भयो। त्यसमाथि दरबार हत्याकाण्ड र राजा फाल्न प्रचण्डले गरेको जनयुद्ध पनि भारतको डिजाइन भएका विषय सार्वजनिक हुनुले माओवादीमाथि पनि ब्याकफायर भइरहेकै छ। त्यसकारण यो समय नेतालाई सच्चिने मौका हो, न कि आवश्यक भिड्ने माहौल। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।